उभिएर यहाँहरूलाई कुर्सी पनि हामीले व्यवस्था गर्न सकेनौँ। उभि उभि करिब करिब 3 घन्टा उभिएर हाम्रा कुराहरू सुनिदिनु भएको छ। हजुरहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरू उभिएको हिसाबले म पनि एकछिन बाहिर पछाडि उभिएर बसिरहेको थिएँ। एकजना बुबा आउनुभयो उताबाट, काभ्रेली बुबा आउनुभयो र उहाँले भन्नुभयो, कसले भाषण गरिरहेको छ? हिजो प्रशस्त कमाइसकेका मान्छे, प्रशस्त खाइसकेका मान्छे, नेपाल आमाको दोहन गरिसकेको मान्छे त यहाँबाट विस्थापित हुँदैछन्। अब त्यो दोहन गर्नुको लागि फेरि अर्को समूह आउँदैछ यहाँ, फेरि अर्को समूह नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई झुकाउन खोज्दैछ भनेर एकजना बुबाले भन्नुभयो। म सुनिरहेँ, मैले सुनिरहेँ। म बुबालाई भन्न चाहन्छु, बुबा, हामी यहाँ अहिले म तपाईँकै काभ्रेको बालुवा गाविस पहिलाको अहिलेको पाँचखाल नगरपालिकामा जन्मेको तपाईँकै भाइ हुँ, तपाईँकै दाइ हुँ, तपाईँकै छोरा हुँ। म अहिले बोलिरहेको छु चण्डेश्वरी माई, यतापट्टि धनेश्वर माई, उतापट्टि पलाञ्चोक भगवतीको बीचमा बोलिरहेको छु। हामी यो नेपाल आमालाई दोहन गर्नको लागि यो स्टेजमा आएको होइन। यो नेपाल आमालाई सिँगार्नको लागि, नेपाल आमाले रोइरहनु भएको छ, उहाँको आँसु पुस्नको लागि, तपाईहरूको छोराछोरीको भविष्य सुनिश्चित गर्नको लागि, तपाईको नाति नातिनीको भविष्य सुनिश्चित गर्नको लागि हामी यो स्टेजमा आएका हौँ। र हामी भनिरहेका छौँ, हामी जे भन्छौँ त्यो गरेर छोड्दछौँ। हजुरहरूलाई हामी ढाँट्दैनौँ। भोलि मैले ढाँटे, मेरा साथी गङ्गालाल श्रेष्ठजीले ढाँट्नुभयो भने उहाँ यो बाटोबाट हिँड्न सक्नुहुन्न। यो बाटोबाट मेरो त पाँचखालमा मेरो खेती ती छ, मेरो आमा 80 वर्षको आमा ती बस्नुहुन्छ, म मेरो आमालाई भेट्न जान सक्ने मैले हैसियत राख्दिनँ। म त्यसैले मेरो बुवालाई भन्छु, यहीँ आइबस्नेको बुवा, बुवा हामी यो नेपाल आमालाई दोहन गर्न आएको होइन, किम्मती गर्दैनौँ। हामी यसलाई, यो बिग्रिएको यो नेपाल आमा मरणासन्न अवस्थामा रहेको नेपाल आमालाई औषधि उपचार गर्न आएको हौँ। औषधि दिएर उपचार गरेर मजबुत बनाउँछौँ, बलियो बनाउँछौँ र संसारकै यति सुन्दर राष्ट्रलाई अझ सुन्दर राष्ट्र बनाउँछौँ। त्यो हिसाबले हामी यो मञ्चमा आएका हौँ। यसरी हजुरहरूप्रति हामी प्रतिज्ञा गर्न चाहन्छौँ, धोका दिँदैनौँ, धोका जिन्दगीमा दिँदैनौँ, हिजो पनि दिएनौँ, अहिले पनि दिन्नौँ, भोलि पनि दिन्नौँ। यो ढुक्कसँग बस्नुहोस्। तर फेरि हामीसँग के हैसियत छ भने हामी यो मञ्चबाट स्वतन्त्र राजनीतिक शक्ति नेपालको एउटा झन्डा मुनि हामी एकबद्ध भएर अगाडि बढेका छौँ। हामीसँग फेरि एउटा हैसियत के पनि छ भने यो देशमा त्यो संसद संसद जस्तै बनाउनु परेको छ, त्यो राम्रा मान्छेहरूलाई त्यहाँ पुर्याउनु परेको छ। हामी हिम्मत के गर्दछौँ भने हामीभन्दा राम्रा मान्छे कोही छन् भने हामीलाई भोट नदिनुहोस्, तर राम्रा मान्छेलाई भोट दिनुहोस् भन्ने हैसियत पनि हामी राख्दछौँ। यो इमान्दारिता हजुरहरूको अगाडि पेश गर्न चाहन्छौँ। एउटै चाहिएको छ, यदि गङ्गालालजी यहाँ आउनु भएको छ, गङ्गालालजी भन्दा राम्रो मान्छे, नेपाल आमालाई माया गर्ने अर्को पार्टीको राम्रो मान्छे कोही उभिनुहुन्छ भने म गङ्गालालजीसँग सहकार्य गरेको मान्छे, म भन्छु गङ्गालालजी भन्दा राम्रो मान्छे कोही उभिनु भएको छ, गङ्गालालजी भन्दा आमालाई माया गर्ने मान्छे कोही उभिनु भएको छ भने उहाँलाई भोट दिनुहोस्। म गङ्गालालजीलाई भोट दिने पनि भन्दिनँ। म आफै काठमाडौँको क्षेत्र नम्बर 1 बाट प्रत्याशी लड्दैछु।
के को लागि लड्दैछु? यो राष्ट्रलाई जोगाउनुको लागि लड्दैछु। म फेरि आज यो मेरो आफ्नो जन्मभूमि, मेरो बनेपा, मेरा बनेपाका साथीहरू, मेरा बनेपाका आदरणीय इष्टमित्रहरूलाई भन्न चाहन्छु, म भन्दा राम्रो क्यान्डिडेट काठमाडौँ क्षेत्र नम्बरमा कोही छ भने मलाई भोट नदिनुहोस्, राम्रो क्यान्डिडेटलाई भोट दिनुहोस् भन्न पनि म तपाईँहरूको अगाडि त्यो हैसियत राख्दछु। यसको अर्थ के हो भन्दाखेरि अब हामीले देशैभरि 165 ठाउँमा यस्तो व्यक्तित्वहरूको चयन गर्ने बेला आएको छ। यदि हामीले त्यसरी गर्न सकेनौँ भने यो राष्ट्र, यो नेपाल, नेपाल हुनेवाला छ कि रहनेवाला छ कि छैन भन्ने कुरामा पनि प्रश्न चिन्ह आइसकेको छ। डरलाग्दो अवस्था छ। मेरो सङ्गत, मैले नेपाल प्रहरीमा जागिर खाँदा, नेपाल प्रहरीबाट हटेर रहँदाखेरि संसारभरिका मेरा साथीहरूसँग मेरो सम्पर्क हुन्छ र उनीहरूले भन्छन्, ए तिमीहरूको देश कस्तो देश, तिमीहरूको देशमा नेता, तिमीहरूको देशमा जनतालाई सेवा गर्छु भन्ने मान्छेहरू त सेवा होइन मेवा खाने बढी रहेछन्, सो राजनीति गर्ने होइन राजनीतिका व्यवसायीहरू रहेछन्, बेमानहरू रहेछन् भनेर मलाई भनिरहेका छन्। उनीहरू भन्छन् कस्तो मान्छेहरूलाई तिमीहरूले छान्दा रहेछौ, कोही प्रो इन्डियन, कोही प्रो चाइनिज, कोही प्रो अमेरिकन, कोही प्रो युरोपियन युनियन, तिमीहरूको प्रो नेपाली छैन। नेपालमा 3 करोड नेपालीहरू कोही पनि प्रो नेपाली छैनन्, प्रो नेपाली जन्मेका छैनन् भन्दाखेरि मैले भनेको छु, नेपालीहरू, नेपालका छोरीहरू, नेपालका छोराहरू अहिले जन्मिसकेका छन्। अब कसैसँग लम्पसार बात गर्ने छोराछोरी नेपालमा अब छैनन्। त्यस्ता व्यक्तिलाई आदरणीय दाजुभाइ दिदीबहिनीहरूले अब राम्रा मान्छेलाई चुनावमा नेपाल आमाको चुनाव चिन्हमा भोट दिएर पठाउनु हुनेछ। बदमासीहरूको अब त्यो स्थान छैन भनेर मैले भन्ने गरेको छु। अर्को एउटा तपाईहरुलाई एउटा कहानी भन्न चाहन्छु। 3-4 दिन अगाडि मेरो एकजना अत्यन्त विद्वान मान्छेसँग, अत्यन्त जान्ने मान्छेसँग, हामी सधैँ सबैले शिर झुकाएर कुरा गर्ने व्यक्तिसँग मेरो छलफल भएको थियो। उहाँले एउटा कुरा भन्नुभयो, खरेलजी अब तपाई त पहिलाको प्रहरी, तपाईले मैले भनेको कुरा रेकर्ड गर्नुहुन्छ कि हुँदैन भनेर उहाँले मलाई सोध्नुभयो। मैले भने म बेमान छैन हजुर, म यो रेकर्ड गर्दिनँ, कहिले पनि गर्दिनँ। ल त्यसो भए म भन्छु खरेलजी, यो देशमा सङ्गठित अपराधीहरूले यो देश चलाइरहेका छन्। सङ्गठित अपराधीहरूले यो देश चलाइरहेका छन्। यो देश अपराध, अपराधी, तस्करीहरूको, बिचौलियाहरूको घेरामा यो देश चलिरहेको छ। यो देशका सम्माननीय प्रधानमन्त्री सङ्गठित अपराधको नायिके हुनुहुन्छ। यो देशका सम्माननीय प्रधानमन्त्रीजीहरू देशलाई एउटा स्मगलर, स्टेट स्पोन्सर टेरोरिजममा इन्भल्भ हुनुहुन्छ। यो देशका मन्त्रीहरू, यो देशका शासकहरू स्टेट स्पोन्सर स्मग्लिङमा लाग्नु भएको छ भनेर उहाँले भन्नुभयो। अझ यसको तपाईहरूलाई उदाहरण म दिन चाहन्छु, धेरै कुरा बुझ्नु आवश्यक छैन। अहिले भर्खर सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेरजीले भनेको कुरा मात्र एकपटक सुनिदिनुहोस्, एकपटक बुझिदिनुहोस्, एकपटक गुनगुन गरिदिनुहोस्, यो देशको अवस्था कस्तो रहेछ भन्ने स्पष्ट हुन्छ। यो देशमा सुशासन छैन, यो देशमा कानुनी राज्यको स्थापना छैन, यो देशमा दण्डहीनता, दण्डहीनता, दण्डहीनता छ, व्यापक भ्रष्टाचार छ, सिंहदरबार भ्रष्टाचारको अखडा भएको छ। सम्माननीय प्रधानमन्त्रीजीलाई अब चुनाव आउँदैछ, बोराका बोरा पैसा जम्मा नगरिकन सुखै छैन। अब तपाई यस्ता व्यक्तित्वहरूलाई प्रदेश सरकार हेर्नुहोस् कति भ्रष्टाचार छ, थोरै संख्यामा मात्र स्थानीय सरकार इमान्दार छ। मेजोरिटी मैले बारम्बार भन्ने गरेको छु, यो देशको प्रत्येक क्षेत्रमा, प्रत्येक ठाउँमा 95% मान्छेहरू सङ्गठित अपराधीहरूसँग साँठगाँठ गर्दछन्। 5% मात्र जोगिएको छ। अब यस्तो बेला आएको छ, मङ्सिर 4 गते यस्तो बेला आएको छ, तपाईको हातमा यो देश अब 95% सङ्गठित अपराधीहरूले चलाउने कि अब 5% बाँकी भएका बचेका मान्छेहरूलाई अब भोट दिएर त्यो संसदमा संसदको गरिमा बढाउने हो। अब तपाईहरूको जिम्मामा छ। हामी यति पवित्र ठाउँ बनेपाको पवित्र ठाउँमा उभिरहेका छौँ। तपाई हाम्रो सबभन्दा ठुलो धर्म, जिन्दगीमा सबभन्दा ठुलो उपलब्धि एउटै मात्र हुनेछ, त्यो हो मङ्सिर 4 गते। तपाईले मैले मङ्सिर 4 गते यदि राम्रो मान्छेलाई भोट हाल्यौँ भने तपाई हामीलाई जिन्दगीभर आराम, जिन्दगीभर सन्तुष्ट हुन्छ। यदि तपाईले हामीले मङ्सिर 4 गते फेरि तपाई हामीलाई झुकाउने, 33 वर्ष अगाडिदेखि झुकाइरहेका मान्छेलाई फेरि तपाईको अमूल्य मत हाल्यो भने तपाईलाई, मलाई, मेरो नातिले, नातिनीले, पनातिले, पनातिनीले मलाई क्षमा दिनेवाला छैनन्। उहाँहरू नेपाल फर्केर आउनु हुँदैन। किन आउनु हुँदैन? किन नेपालमा सुशासन छैन, नेपालमा सिस्टमले काम गर्दैन। त्यसकारणले तपाईका छोरा, तपाईका छोरी, तपाईका नाति, तपाईका नातिनीहरू उतै पलायन हुनेछन्, उतै सिद्धिनेछन्, तर नेपाल आमा कहाँ फर्केर आउने छैनन्। त्यसैले ती मेरा दाजुभाइ 80 लाख नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूलाई यही आमाको काखमा बोलाउनु छ, यही आमाको सेवाको लागि बोलाउनु छ। त्यसैले अब मङ्सिर 4 गते कृपया म तपाईहरूलाई एकदम बारम्बार अनुरोध गर्छु, असल व्यक्तिलाई, असल मान्छेलाई, जुनसुकै पार्टीको होस् यसमा मतलब छैन, जो सत्य बोल्न सक्छ, जो निडर छ, जो निष्ठावान छ, जसले चाहिँ धोका दिँदैन, त्यसैलाई भोट दिनुहोस्, त्यसैलाई भोट दिनुहोस् र यो देशलाई जोगाउनुहोस्। नत्र चारैतिरबाट यो देशलाई घेरिसकेको छ। यो देशको अवस्था अहिले तपाईहरूलाई म भनौँ कस्तो अवस्थामा परनिर्भरमा बसेको छ यो देश, आत्मनिर्भर छैन। मेरो यो पाँच खालको फाँट, मेरो यो बनेपाको यत्रो फर्टाइल जमिनमा अहिले के छ, त्यो फर्टाइल जमिन घट्दो क्रममा गइरहेको छ। यसको सदुपयोग हुन सकेको छैन। अघि एकजना मेरो पूर्ववक्ता साथीले भन्नुभएको थियो, यो काभ्रे जिल्लाले काठमाडौँ भ्यालीको 40 लाख मान्छेलाई पाल्न सक्ने हैसियत यो काभ्रे जिल्लामा छ। तर खोइ किन यस्तो भएन, किन त्यो वातावरण बनेन भन्दाखेरि तपाई जहाँ जानुहोस् त्यहाँ भ्रष्टाचारै भ्रष्टाचार, बेमानै बेमान, चोरै चोर, सङ्गठित अपराधी नै सङ्गठित अपराधी। यो सिकाएको छ कसले? सिंहदरबारले सिकाएको छ। यो सिकाएको छ कसले? बालुवाटारले सिकाएको छ। सिक्दै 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 अहिले प्रदेशमा पनि हेर्नुहोस् त्यही हालत छ। तपाईकै हेर्नुहोस् अनि स्थानीय सरकार हेर्नुहोस्, हेर्दा हेर्दै 5 वर्षमा स्थानीय सरकारका वडा अध्यक्षदेखि लिएर सदस्यदेखि लिएर काठमाडौँको जग्गा अब खाली छैन, बनेपाको जग्गा खाली छैन, ठुला ठुला कङ्क्रिट बिल्डिङहरू बनेको छ। त्यसैले म विनम्र अनुरोध गर्दछु, अघि स्याउको कुरा आयो, हेर्नुहोस् यो 10 महिनामा यो देशमा स्याउ मात्र अरबौं रुपियाँको बाहिरबाट इम्पोर्ट भएको छ। हाम्रो स्याउ उता जुम्लामा हुम्लामा कुहिएको छ। म यति भावुक भएँ यहाँ अगाडि बस्दाखेरि मेरो असाध्यै मित्र दिलीप श्रेष्ठजीले भन्नुभयो, नेपालगञ्ज सुर्खेतबाट उहाँ फर्किनु भएको, सुर्खेतमा 100 रुपियाँ किलोमा पर्ने स्याउ तपाई हामीले उहाँ चाइनाबाट आएको स्याउ, न्युजिल्यान्डबाट आएको स्याउ 250 रुपियाँ तिर्नुपर्छ। तपाई हामीले त्यहाँ उब्जाएको स्याउ त्यति।
कुहिएर गइरहेको छ। कस्तो देश, कस्तो दुर्भाग्य, डेङ्गु फिभरले पुरै डेङ्गु फिभर भएको छ, सिटामोल किन्न सक्ने अवस्था छैन। सिटामोल कहाँ कहाँ हो, कता हो, कता हो, कता हो थाहा छैन। यो किन यस्तो भयो? कुशासनको कारणले भयो। यी कुशासनका कारणले भएको हुनाले यस्ता व्यक्तित्वहरूलाई हामीले अब विस्थापित गर्नुपर्छ। यो जिम्मा तपाईँको हो, यो जिम्मा हाम्रो हो, सबभन्दा ठुलो जिम्मा हामी हो। यदि हामीले त्यो गर्न सकेनौँ भने सबभन्दा ठुलो गद्दार को हुन्छ? हामी नै हुन्छौँ, तपाईँ हुनुहुन्छ। अन्तमा एउटा कुरा अल्बर्ट आइन्स्टाइनले भनेको एउटा कुरा हजुरहरूलाई सेयर गरेर म बिदा हुन चाहन्छु। उहाँले एउटा कुरा भन्नुभएको थियो, अल्बर्ट आइन्स्टाइन जस्तो संसारको सबभन्दा ठुलो विद्वान साइन्टिस्टले के भन्नुभएको छ भने, यदि यो देश बिगार्ने, नेपाल आमालाई बिगार्ने मौका पाएका शासकहरूको कारणले नेपाल आमा बिग्रिने होइन। यो बिग्रिने के कारणले? यो थापाई थापाइकन, जानी जानिकन तपाई हामी चुप लाएर बस्ने, तपाई हामी केही नबोल्ने, तपाई हामी यो स्टेजमा आएर एउटा आँटका साथ बोल्न नसक्ने मान्छेको कारणले नेपाल आमा ध्वस्त हुन्छन्। त्यसै कारणले तपाईहरूलाई अब त्यो छुट छैन, चुप लाएर बस्ने छुट छैन। तपाईहरूले आवाज शान्तिपूर्वक यो आवाज बुलन्द गर्नुपर्छ र नेपाल आमालाई बचाउनुपर्छ, सिँगार्नुपर्छ र यो देशलाई संसारको समृद्धवान देश बनाउन सकिन्छ। मैले धेरै राष्ट्र घुमेको छु। मैले धेरै राष्ट्र घुम्दाखेरि एकजना मान्छे स्विजरल्यान्डमा ट्रेनमा यात्रा गर्दाखेरि एकजना स्विससँग मेरो सम्पर्क भयो। त्यो स्विसले मलाई सोध्नुभयो, "ए gentleman, where are you from? तिमी कहाँबाट आएको?" भनेर उहाँले भन्नुभयो। मैले भने, म नेपालबाट आएको, the highest mountain in the world, संसारको सबभन्दा उच्च ठाउँबाट आएको भनेपछि, अनि त स्विजरल्यान्ड किन आएको भनेर उहाँले मलाई सोध्नुभयो। उहाँले भन्नुभयो, मलाई स्विजरल्यान्ड असाध्यै राम्रो होला, असाध्यै सुन्दर छ भन्ने सुनेको छु, त्यसैले म यो स्विजरल्यान्ड आएको भने। उहाँले मलाई के भन्नुभयो थाहा छ? ए बेकुफ, ए बेकुफ, तेरो जस्तो सुन्दर देश संसारमा कहीँ पनि छैन। तेरो जस्तो राम्रो देश संसारमा कहीँ पनि छैन। म तेरो देशमा 51 पटक तेरो देश मैले घुमिसकेको छु। यति सुन्दर देशको मान्छे त किन स्विजरल्यान्ड आयो? किन तेरो त्यति सुन्दर देशलाई अझ राम्रो बनाउन सकिनस् भनेर मलाई भन्यो। म बोल्न सकिनँ, मेरो वचन बन्द भयो, म भावुक भएँ, आँखाबाट आँसु आयो। यो परिस्थिति कसले गर्यो त? यो परिस्थिति तपाईँ हामीले 33 वर्षसम्म भोट हालेर त्यो ठाउँमा पुर्याएका मान्छेहरूको पापिष्ट बेमानी कुशासनको कारणले भयो। अब हुनवाला छैन, अब हामीले हुन दिन दिँदैनौँ। त्यो ठाउँमा निष्ठाका साथ, इमान्दारीका साथ, अब मैले अघि भनेको थिएँ, यतापट्टि चण्डेश्वरी माई, यतापट्टि धनेश्वर, उतापट्टि अगाडि पलाञ्चोक भगवतीको लाई सम्झेर यो राष्ट्रलाई, यो नेपाल आमालाई बचाउने अभिभारा हाम्रो हातमा छ। कस्तो देश, कस्तो बेमानी, भगवान पशुपतिनाथको गजुरमा पनि 8-9 किलो सुन गायब हुने देश, कस्तो देश, कस्तो व्यक्तिलाई तपाईँ हामीले छानेको, कस्तो व्यक्तिलाई छानेको, त्यस्तो व्यक्तिलाई छान्न अब हामी सक्छौँ। अघि मेरो पूर्ववक्ता साथीले भन्नुभयो, त्यो भन्दा त म मेरो हात काटेर फ्यालिदिन्छु, त्यस्ता व्यक्तिलाई भोट हाल्नुभन्दा म मेरो हात काटेर फ्यालिदिन्छु भन्नुभयो। हेर्नुहोस् त कति ठुलो कमिटमेन्ट छ, कति ठुलो ऊ छ। म त गङ्गालालजीलाई भन्छु, गङ्गालालजी तपाईँ टोल टोलमा पुग्नुहोस्, गाउँ गाउँमा पुग्नुहोस्, जनताको दुःखमा पनि साथ दिनुहोस्, सुखमा पनि साथ दिनुहोस्। तपाईँलाई काभ्रेली दाजुभाइ दिदीबहिनीहरूले भोट दिएर जिताउनुहुन्छ, तपाईँ संसदमा जाँदाखेरि पनि यही रिक्सामा जानुहोस् भनेर पनि म भन्न चाहन्छु।
हामी काभ्रेली सबैले के गर्ने? उहाँलाई संसदमा जिताउने, आमालाई भोट दिने, उहाँलाई जिताएर उहाँको पछि पछि उहाँलाई रिक्सामा लाने र संसदभित्र छिराउने र संसदभित्र छिराएर त्यहाँका बेमान, त्यहाँका बदमास, त्यहाँका लुटेराहरूलाई के गर्ने? सुधार्ने, शुद्धिकरण गर्ने, राम्रो गर्ने, सुशासनको एजेन्डा लिएर अगाडि बढ्ने। म यति भन्छु, योभन्दा बढी म समय लिन चाहन्न। आभारी छु, म गर्व गर्छु, म काभ्रेमा जन्मेको, म काभ्रेली भएकोले म गर्व गर्छु। तपाईहरूलाई धोका दिन्न, कुनै पनि कसमा यो नेपाल आमाको चुनाव चिन्हबाट जितेको कसैले बदमासी गर्यो, त्यो संसदमा गएर बदमासी गर्यो, कुनै ठाउँमा बदमासी गर्यो भने म यसको संयोजक हुँ, उहाँलाई म बर्खास्त गरिदिन्छु, बर्खास्त गरिदिन्छु। त्यस्तो व्यक्तिलाई संसदमा बस्ने ठाउँ हुँदैन, संसदमा त्यस्तो व्यक्तिलाई कुर्सी हुँदैन। यो जिम्मेवारी पनि म लिन्छु। मलाई विश्वास गर्नुहोस्, मलाई नेपाल आमालाई धोका जिन्दगीमा बाँचुन्जेल हिजो पनि दिएन, आज पनि दिन्न, भोलि पनि दिन्न। ढुक्क हुनुहोस्। जय नेपाल, जय सुशासन।
धेरै धेरै धन्यवाद पूर्व डीआइजी, सुशासन पार्टीका अध्यक्ष तथा स्वतन्त्र शक्तिका संयोजक रमेश खरेलज्यू। आजको हाम्रो।